बालेन शाहको अहिले ग्राफ एकदमै माथि छ। आज सबैले बालेन शाहको हाई हाई गरिरहेको छ र बालेन शाहले साँच्चै यो देशमा परिवर्तनै गर्ने हो भने राष्ट्रिय प्रजातन्त्र पार्टीले बोकेका मुद्दाहरूमा सहमति हुन पर्यो, हिन्दू राष्ट्रको लागि सहमति हुन पर्यो, यो नेपाललाई यो गणतन्त्रबाट अलग लगेर हिन्दू अधिराज्य राजासहितको प्रजातन्त्रमा सहमत हुनु पर्यो। स्वागत गर्छौँ हामी।
त्यसो भए राज संस्था मान्नुभयो भन्ने बालेन शाहले तपाईँहरू आन्दोलनको नेतृत्व गरेर दिनुहुन्छ।
अब आन्दोलनको नेतृत्व गर्न दिन्छौँ कि दिँदैनौँ मेरो एक्लैको अधिकार होइन बोल्ने, तर होइन सुन्नुहोस् न, तर बालेन शाह
तर तपाईँको मत छ नि त, तपाईँ त महामन्त्री हो नि पार्टीको, आन्दोलन गर्ने नेतृत्वकर्ता पनि तपाईँ हो पार्टीको।
होइन सुन्नुहोस् न, होइन उहाँ आउनुहुन्छ भने हामी ठुलो हृदयले उहाँलाई स्वागत गरेर अगाडि बढाउँछौँ। ल,
अनि दुर्गा प्रसाईले पनि आन्दोलनको नेतृत्व गर्न सक्नुहुन्छ?
दुर्गा प्रसाई पनि एउटा जनताको लोकप्रिय मान्छे हो, ठुलो हृदय राखेर हामी अगाडि बढ्छौँ।
चारजनामा बालेन शाह, दुर्गा प्रसाई, राजेन्द्र लिङ्गदेन र कमल थापामा आन्दोलनको नेतृत्व कसले गर्न सक्छ?
संयुक्त रूपमा नेतृत्व गर्ने हो।